कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड अर्थात् केटिएनएल नेपालको निजी क्षेत्रको पहिलो र सबैभन्दा लोकप्रिय टेलिभिजन च्यानल हो, जसले जुलाई 13, 2003 अर्थात् विक्रम सम्वत 2060 असार 29 देखि प्रसारण सुरु गरी नेपाली मिडिया जगतमा क्रान्ति ल्याएको छ। यो च्यानल कान्तिपुर मिडिया ग्रुपको हिस्सा हो, जसले नेपालको सबैभन्दा ठूलो मिडिया साम्राज्य चलाउँछ र यसमा कान्तिपुर दैनिक, the Kathmandu post, radio Kantipur जस्ता संस्थाहरू समावेश छन्। कान्तिपुर टेलिभिजन नेपालको पहिलो निजी टेलिभिजन हो, जसले टेरेस्ट्रियल तथा स्याटेलाइट प्रसारण मार्फत देशव्यापी पहुँच बनाएको छ र डिसेम्बर 2017 देखि एचडी प्रसारण गर्दै आएको छ। कम्पनीको मुख्यालय काठमाडौँको सुविधा नगरमा छ र यसले समाचार, मनोरञ्जन, खेलकुद, चलचित्र तथा अन्य विविध कार्यक्रमहरू प्रसारण गर्दछ। यसको सहायक च्यानल कान्तिपुर सिनेप्लेक्स एचडी मार्च 2021मा सुरु ले चलचित्र केन्द्रित सामग्री प्रदान गर्दछ। कान्तिपुर टेलिभिजनले नेपालको मिडिया क्षेत्रमा विश्वसनीयता तथा व्यावसायिकताको मापदण्ड स्थापित गरेको छ र दर्शकहरूको मन जित्दै नेपालको सबैभन्दा हेर्ने च्यानलहरूमध्ये एक बनेको छ। कम्पनीले डिजिटल प्लेटफर्महरूमा पनि विस्तार गर्दै अनलाइन स्ट्रिमिङ तथा सामाजिक मिडियामा सक्रिय छ, जसले परम्परागत टेलिभिजनलाई डिजिटल युगसँग जोडेको छ। कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडको व्यवसाय मोडल मिडिया प्रसारण तथा विज्ञापनमा आधारित छ, जसले समाचार, मनोरञ्जन तथा विशेष कार्यक्रमहरू उत्पादन गरी दर्शकहरूलाई आकर्षित गर्दै विज्ञापनबाट मुख्य राजस्व आर्जन गर्दछ। कम्पनीले कान्तिपुर टेलिभिजन एचडी तथा कान्तिपुर सिनेप्लेक्स एचडी दुई च्यानलहरू सञ्चालन गर्दछ, जसमा दैनिक समाचार bulletin, talk show, reality show, drama तथा खेलकुद प्रसारण प्रमुख छन्। व्यवसाय मोडलमा उच्च गुणस्तरको सामग्री उत्पादन, स्याटेलाइट तथा टेरेस्ट्रियल प्रसारण तथा डिजिटल प्लेटफर्महरू समावेश छन्। राजस्व स्रोत मुख्य रूपमा विज्ञापनबाट आउँछ, जसमा ब्रान्डेड कन्टेन्ट, स्पोन्सरसिप तथा प्रोग्राम साझेदारी प्रमुख छन्। कम्पनीले दर्शकहरूको बदलिन्दो बानी अर्थात् ओटिटी प्लेटफर्महरूको उदयलाई ध्यानमा राख्दै डिजिटल विस्तार गर्दैछ, तर परम्परागत टेलिभिजन अझै मुख्य राजस्व स्रोत छ। यसले सीएसआर मार्फत सामुदायिक कार्यक्रमहरू तथा पत्रकारिता तालिममा योगदान दिइरहेको छ, जसले ब्रान्ड विश्वास बढाउँछ। यो मोडलले नेपालको मिडिया क्षेत्रमा विविधीकरण तथा डिजिटल रूपान्तरणलाई जोड दिँदै दीर्घकालीन वृद्धि खोज्दछ। प्रवर्धकहरूको कुरा गर्दा कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड कान्तिपुर मिडिया ग्रुपको हिस्सा हो, जसको प्रमुख प्रवर्धक तथा अध्यक्ष तथा व्यवस्थापकीय निर्देशक कैलाश सिरोहिया हुन्। सिरोहिया नेपालको मिडिया क्षेत्रका प्रभावशाली व्यक्तित्व हुन् र कान्तिपुर पब्लिकेशन्सका संस्थापक साझेदारमध्ये एक हुन्। कम्पनी कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा छ, जसले नेपालको सबैभन्दा ठूलो मिडिया नेटवर्क चलाउँछ। प्रवर्धकहरूको अनुभव दशकौंको छ, जसले नेपालको मिडिया स्वतन्त्रता तथा व्यावसायिकतामा योगदान दिइरहेका छन्। वित्तीय रूपमा कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड नेपालको मिडिया क्षेत्रको स्थिर तथा प्रभावशाली कम्पनी हो, तर सार्वजनिक नभएकाले विस्तृत वित्तीय विवरण सीमित छ। कम्पनीले विज्ञापन बजारको ठूलो हिस्सा ओगटेको छ र कान्तिपुर मिडिया ग्रुपको समग्र राजस्वमा महत्वपूर्ण योगदान दिइरहेको छ। मिडिया क्षेत्रको चुनौती, डिजिटल मिडिया उदय, विज्ञापन खर्च घटाइका बावजुद कम्पनीले स्थिर प्रदर्शन गर्दै आएको छ। क्रेडिट रेटिङ तथा विस्तृत वित्तीय रिपोर्ट सार्वजनिक नभएकाले थप विवरण उपलब्ध छैन, तर ग्रुपको मजबुत आधारले वित्तीय स्थिरता देखाउँछ। कम्पनीको आइपिओ प्रक्रियाले थप पारदर्शिता ल्याउने अपेक्षा छ। लामो समयदेखि चर्चामा रहेको कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडको आइपिओ प्रक्रिया हाल रोकिएको अवस्थामा छ। कम्पनीले 2022मा रु 75 करोडको आइपिओ अर्थात् 7,50,000 किता सेयर प्रिमियमसहित निष्कासन गर्ने घोषणा गरेको थियो र सानिमा क्यापिटललाई इस्यु म्यानेजर नियुक्त गरेको थियो। 2023मा सिबनमा आवेदन दिएको थियो, तर सिबनले 2025मा कम नेटवर्थ तथा अन्य अनुपालनका कारण 14 कम्पनीहरूको आइपिओ आवेदन खारेज गरेको सूचीमा कान्तिपुर टेलिभिजन पनि परेको छ। डिसेम्बर 28, 2025सम्म कम्पनीको आइपिओ पाइपलाइनबाट हटाइएको छ र नयाँ आवेदन वा पुनरावेदनको जानकारी उपलब्ध छैन। यसले कम्पनीको सार्वजनिक हुने प्रक्रियामा ढिलाइ भएको देखाउँछ।
हालको स्थिति डिसेम्बर 28, 2025 सम्म कम्पनी पूर्ण सञ्चालित छ, जसले दैनिक प्रसारण तथा डिजिटल सामग्री उत्पादन जारी राखेको छ। आइपिओ खारेज भए पनि कम्पनीले मिडिया क्षेत्रमा मजबुत उपस्थिति कायम राखेको छ र डिजिटल रूपान्तरणमा लगानी बढाउँदैछ। भविष्यमा कम्पनीले ओटिटी प्लेटफर्म विस्तार, नयाँ कार्यक्रम र सम्भवतः नयाँ आइपिओ प्रयास गर्ने योजना बनाउन सक्छ, जसले यसलाई नेपालको मिडिया क्षेत्रको अग्रणी बनाइराख्नेछ। समग्रमा कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड नेपालको मिडिया क्रान्तिको गौरवपूर्ण प्रतीक हो, जसले स्वतन्त्र पत्रकारिता, मनोरञ्जन तथा सूचना प्रवाहको संयोजनले नेपाली समाजलाई जोडेको छ। थप जानकारीका लागि आधिकारिक वेबसाइट ktv.com.np हेर्नुहोस्।